आजको यो भिडियोमा एनपीएलको बारेमा केही खुसी र महत्त्वपूर्ण खबरको विषयमा जानकारी दिँदैछौँ। नेपाल प्रिमियर लिगको मिति नजिकैसँगै क्यानले तयारी तीव्र पारेको छ। फ्रेन्चाइजीहरूले विदेशी खेलाडीहरू भित्राउने कार्य अन्तिम चरणमा पुर्याएका छन्। एनपीएलमा शिखर धवन, मार्टिन गप्टिल, बेन कटिङ जस्ता विश्वस्तरीय खेलाडीको प्रदर्शन हेर्न पाइने भएको छ। स्टार स्पोर्टले प्रतियोगिताको प्रत्यक्ष प्रसारण गर्दैछ, तर पनि धेरै समर्थकहरूले अझै केही प्रश्नको जवाफ पाएका छैनन्, जस्तै एनपीएलमा डीआरएस प्रयोग हुन्छ कि हुँदैन, एनपीएलमा बलरले फ्याँकेको बलको गति नाप्नका लागि विशेष प्रविधिको प्रयोग हुन्छ कि हुँदैन। यी प्रश्नहरूको विषयमा यो भिडियोमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। स्टार स्पोर्टले एनपीएलको प्रत्यक्ष प्रसारणको अधिकार लिएपछि धेरै दर्शकहरूले डिसिजन रिभ्यू सिस्टम डीआरएस को प्रयोग हुन्छ कि हुँदैन भन्ने प्रश्न गरिरहनु भएको छ। नेपाली क्रिकेट टोलीले एसिया कपमा पाकिस्तान विरुद्धको खेलमा पहिलो पटक रिभ्यू लिएको थियो। समर्थकले त्यस्तै प्रकारको रिभ्यू सिस्टम एनपीएलमा देख्न पाउनुपर्ने बताउँदै आएका छन्। समर्थकको माग र एनपीएलको ब्रान्ड भ्यालु पनि बढाउनु पर्ने भएकाले नेपाल क्रिकेट संघ क्यानले एनपीएलमा डीआरएस प्रयोग गर्ने तयारी गरेको छ। उक्त डीआरएस रन आउट, स्टपिङ र नो बलका लागि प्रयोग गरिनेछ, तर उक्त डीआरएस एलबीडब्ल्यू र कट बिहाइन्ड the विकेटका लागि भने प्रयोग गरिने छैन। रन आउट, स्टपिङ र नो बलमा प्रयोग गरिने डीआरएस कम खर्च लाग्ने हुँदा एनपीएलमा प्रयोग गर्ने क्यानले तयारी गरेको हो। सामान्यतया एलबीडब्ल्यू र कट बिहाइन्ड the विकेटका लागि प्रयोग गरिने डीआरएस विशेष प्रविधि सहितको हुने हुँदा खर्चका हिसाबले निकै महँगो पर्ने हुन्छ। विश्वका अन्य केही प्रतियोगितामा समेत यस्तै प्रकारको डीआरएस प्रयोग हुँदै आइरहेको छ। अब चर्चा गरौँ एनपीएलमा बलरले फ्याँकेको बलको स्पीड नाप्नका लागि प्रयोग गरिने विशेष प्रविधिको विषयमा। क्रिकेट खेलमा प्रयोग हुने बलको गति कति हुन सक्छ भन्ने कुरा बलर र ब्याट्सम्यानमा निहित हुन्छ। बलरले कति स्पिडमा बलिङ गरेको छ र ब्याट्सम्यानले ब्याटले हान्दा बल कतिको तेज गतिमा उड्यो भन्ने कुरा केही सेकेन्डमा नै हामीले टिभीको स्क्रिन वा मैदानमा राखिएको डिस्प्लेमा हेरेर थाहा पाउँछौँ। आखिर कसरी त्यति तेज गतिमा उडेको बलको स्पिड नाप्न सम्भव हुन्छ? यसमा प्रयोग गरिएको र्याडरले डप्लर इफेक्टको सहायतामा बलको स्पिड कति थियो भन्ने कुराको जानकारी दिन्छ। त्यस्तै ब्याट्सम्यानले ब्याटले बल छोएको अवस्थामा पनि र्याडरले बलको गति पत्ता लगाउँछ। एनपीएलमा बलको स्पिड नाप्नका लागि विशेष प्रकारको र्याडर प्रयोग गरिने तयारी गरिएको क्यान स्रोतले बतायो। त्यसका लागि क्यानले बल उत्पादक कम्पनीसँग छलफल गरिरहेको छ। साँच्चै बलको स्पिड नाप्नका लागि विशेष प्रविधिको प्रयोग गरिए नेपालका खेलाडीले कतिको स्पिडमा बल फ्याँक्छन् भन्ने बारे जानकारी प्राप्त हुनेछ। बलको स्पिड नाप्नका लागि तयारी गरिए पनि अन्तिम टुङ्गो भने लागिसकेको छैन। अन्तिमसम्म खर्च व्यवस्थापन गर्न सके स्पिड नाप्नका लागि विशेष प्रविधिको प्रयोग गरिनेछ, अन्यथा अर्को सिजनमा यो प्रविधिको प्रयोग गरिने क्यान स्रोतले बतायो। आजलाई यो भिडियो यति नै। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।